नमस्कार दर्शकबिनहरू, राजधानीसँगै देशका विभिन्न ठाउँमा हिँड्दै गरेका महिलाहरूमाथि सुई रोपेर आक्रमणकारी फरार हुने गरेको हुँदा सबैलाई सचेत रहनका लागि आग्रह गरिन्छ। एचआइभी, हेपाटाइटिस जस्ता रोग सार्नका लागि सिरिन्ज आक्रमण गर्दै आएको धेरैको आशंका हुँदै आएको छ। बाहिरी जिल्लाभन्दा पनि प्राय काठमाडौँमा व्यापक यस्तो घटना हुन थालेपछि सर्वसाधारण अति नै त्रसित हुँदै आएका छन्। त्यस्तै यस विषयमा प्रहरी विशेष रूपले खटिन थालेपछि सुई हान्ने एकजनालाई पक्राउ गर्न सफल भएको छ। प्रहरीले काठमाडौँमा महिलामाथि धारिलो वस्तु प्रयोग गरी घाइते बनाउने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछाप घर भई हाल काठमाडौँको नैका बस्ने 30 वर्षीय सन्तोष कार्की रहेका छन्। महानगरीय प्रहरी परिसरका डिएसपी होबिन्द्र बोगटीको नेतृत्वमा खटिएको अपराध महाशाखासहितको टोलीले कार्कीलाई बिहिबार राति 10 बजे महाराजगञ्जबाट पक्राउ गरेको हो। महाराजगञ्जमा फास्टफुड चलाउँदै आएका कार्कीले रेस्टुरेन्ट बन्द गरेर फर्कने क्रममा सोह्रखुट्टे, टङ्केश्वर, डल्लु लगायतका क्षेत्रमा महिलामाथि ढलान किल्लाले घोच्ने गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीमा उनले आफूले रमाइलोको लागि महिलामाथि ढलान किल्लाले घोच्ने गरेको बयान दिएका छन्। केही समयदेखि राजधानीका विभिन्न स्थानमा हुँदै आएको यस्तो खालको आक्रमणले महिला र सर्वसाधारणहरू धेरै नै त्रसित हुँदै आएका थिए। आक्रमण जारी रहने र आक्रमणकारी पक्राउ नपर्ने हुँदा महिलामा थप त्रास सिर्जना भएको थियो। गत जेठमा श्रृङ्खलाबद्ध रूपमा डल्लु क्षेत्रका महिलामाथि यस खालको आक्रमण हुँदै आएको थियो। रातिको समयमा महिलामाथि धारिलो वस्तु प्रयोग गरी घाइते बनाउने कायम जारी रहेपछि प्रहरीले त्यो क्षेत्रलाई विशेष निगरानीमा राखेर खोज र अनुसन्धान अगाडि बढाएको थियो। घाइते महिलाले टेकु अस्पतालमा उपचार गराएका थिए। ती महिलाले उजुरीपछि परिसर र महाशाखाको संयुक्त टोलीले विशेष खोज तलास सुरु गरेको थियो। खोजीकै क्रममा बिहिबार राति बाइकमा कोठा फर्कँदै गरेका कार्कीलाई प्रहरीले बा 47 प 1331 नम्बरको मोटरसाइकलसहित पक्राउ गर्न सफल भएको हो। प्रहरीले उनको बयान जारी नै रहेको र के कारणबाट भएको थियो भन्ने बारे अहिले नै यकिन बताउन नसक्ने जवाफ दिएको छ।